चलचित्र विकास बोर्डको अध्यक्ष पदमा निर्देशक तथा कलाकार दिनेश डीसी नियुक्त भएका छन्। मन्त्री परिषदको हिजो बसेको बैठकले बोर्डको अध्यक्ष पदमा डीसीलाई नियुक्त गरेको हो। डीसी नेकपा एमाले निकट जनपक्षीय चलचित्रकर्मी संघका अध्यक्ष समेत हुन्। डीसी यसअघि चलचित्र निर्देशक समाजको अध्यक्ष समेत बनिसकेका छन्। सञ्चार सूचना तथा प्रविधि मन्त्रालयले हिजो बिहान मात्र डीसी सहित अन्य दुई फिल्मकर्मीलाई अध्यक्ष पदमा नियुक्त गर्नका लागि मन्त्री परिषदमा सिफारिस गरेको थियो, जसमध्ये डीसीलाई अध्यक्ष पदमा नियुक्त गरिएको हो। फिल्म सुनचाँदी मार्फत फिल्म क्षेत्रमा प्रवेश गरेका डीसीले निर्देशन गरेको पछिल्लो फिल्म फुलै फुलको मौसम तिमीलाई थियो। नेपाली फिल्म क्षेत्रमा लामो समयदेखि सक्रिय डीसीलाई विकास बोर्डको अध्यक्ष पदका लागि प्रबल दावेदार मानिएको थियो। विकास बोर्डमा पनि अध्यक्षको रूपमा डीसीको आगमन भएको खण्डमा केही सुधारका काम हुने चर्चा चल्ने गरेको थियो। फिल्मकर्मीमाझ पनि डीसी विकास बोर्डको अध्यक्ष भएको खण्डमा फिल्म क्षेत्रका लागि निकै फाइदा हुने चर्चा थियो। त्यो बीचमा सरकारले डीसीलाई नै अध्यक्षमा नियुक्त गरेपछि फिल्मकर्मीहरू उत्साहित देखिएका छन्। विकास बोर्डमा पुगेपछि बक्स अफिसको सुधार, नेपाली चलचित्रको विस्तार र विकासमा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने डीसीले बताउँदै आएका छन्। 2 वर्षका लागि चलचित्र विकास बोर्डको नेतृत्वमा पुगेका डीसीबाट फिल्म क्षेत्र सुधारका लागि महत्त्वपूर्ण कामहरू हुने अपेक्षा गरिएको छ।